विन्टर पनि आइसक्यो, खाने होइन त तातो क्रिस्पी आलु चप टमाटरको अचारसँग। नमस्ते and welcome to Round Chilli. पातलो लेयर भएको मिठो आलु चप बनाऊँ है त। त्यसको लागि तेलमा जिरा, हरियो खोर्सानी, बेसिक धुलो मसलाहरू जस्तै हल्दी, जिरा, धनियाँको धुलो र रातो धुलो खोर्सानी राख्ने, थोरै कोरेसो गरेको अदुवा पनि राख्ने र यी सबैलाई लो फ्लेममा भुट्नुपर्छ, हाई फ्लेम चाहिँ ठ्याक्कै नगर्नु होला। त्यसपछि प्याजलाई चाहिँ हल्का मात्र भुटे हुन्छ। त्यसमाथि बोइल्ड र म्यास गरेको आलु र नुन राखिदिँदैछु। ज्वानोलाई पनि थोरै माडेर राख्नुपर्छ र मसिनो गरेर चप गरेको धेरै धनियाँ पत्ता राख्नु होला। अब यो मिक्सरलाई मिक्स गरेपछि सेलाउन दिने। आलु चप डुबाउने ब्याटरको लागि चाहिँ म लिँदैछु बेसन, हल्दी पाउडर र खोर्सानीको धुलो। मैले फुड कलर युज नगरेको कारणले गर्दा यो युज गरेको। यति हालेपछि चपको मिडियम अरेन्ज कलर त आइहाल्छ। थोरै नुन राख्ने र चाट मसला चाहिँ अप्सनल हो। चप क्रिस्पी बनाउन मन भए चाहिँ थोरै चामलको पिठो या त कर्नफ्लोर या मिन खालको सुजी राख्दा नि हुन्छ। स्मुथ ब्याटर बनाउनु पर्छ, पानी एकैचोटि नहाल्नु होला। ब्याटर चाहिँ साह्रै पातलो भयो भने चाहिँ लेयर लाग्दैन र प्यानमा टालिन सक्छ। अब हातमा थोरै तेल लगाउने र अघिको आलुको मिक्सचरलाई डल्ला बनाउने। ठुलो सानो लाम्चो डल्लो आफ्नो इच्छाले बनाउनु होला। मैले चाहिँ बजारको जस्तो बनाउँदैछु। अब कराईमा तेललाई मिडियम टु हाई फ्लेमसम्म तताउने र एक एकवटा आलु चपलाई यसरी डुबाउँदै राख्ने। एकैचोटि धेरै नराख्नु होला, 3-4 वटा राखे हुन्छ एकपल्टमा। यो आलु चपमा बाहिरको बेसन मात्र क्रिस्पी हुनुपर्छ, त्यही भएर धेरै समय लाग्दैन, 4-5 मिनटमा एक ब्याच फ्राई हुन्छ। दुईपट्टि नै पल्टाएर पकाउनुपर्छ र यसरी रातो भएपछि निकाल्नु होला। टमाटरको अचारको रेसिपी चाहिँ म पछि हालिदिन्छु, अहिले चाहिँ आफ्नै स्टाइलको अचारसँग खानु होला। भिडियो अलिकति पनि मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र सब्सक्राइब त झन् गर्नु परिहाल्यो। Thank you, bye bye.